Hello, welcome back to my YouTube channel. आज चाहिँ हामी वायरिङ गर्दैछौँ। यता यता भाँडा यता हेर, त्यतापट्टि
माथि माथि नै बाँधिदिनु होला नि त, होइन?
भोलि ढलाइ छ, आज एनी how सक्नुपर्ने, सकिँदैन भनेर आज हेल्पर बुढी लिएर आएको छु। समाज नेपालको बोर्ड हो, ढलाइ भइरहेको छ। यो गृह श्रमिकको त्यो ढलाइ हुँदैछ। हाम्रो टोलवासी अग्रज दाजुहरू सबैजनालाई नमस्कार। कहाँ छेकिनु भएको तपाईँ फेरि?
होइन
तपाईँ त मेन आउनुपर्छ खोइ।
15 नम्बर वडाको वडा सभापति।
हजुर,
राजेन सर हो त हुनुभयो तपाईँ।
उहाँ हाम्रो ठेकदार साहब प्रताप राई। ए ओइ पगडी हेर्न।
दिदी
आम
मुनिबाट काट्ने होला।
ध्रुव चामलिङ, ध्रुव चामलिङ।
अहिले राखिँदै राख्नु।
ढलाई सकिन आँटेको छ। यो वायरिङ चाहिँ मैले गरेको।
हेलो हाई,
सबैजनालाई नमस्ते। आज चाहिँ 2082 सालको असारको 6 गते यहाँ ढलाइ भइरहेको छ। यो चाहिँ धरान 15 सुर्ती मार्गमा भइरहेको छ र यो चाहिँ महिला ढाका लघु उद्यमी समाजको हो। यो चाहिँ सबै टोलवासी मिलेर ढलाइ हुँदैछ। एउटा भवन निर्माण गर्दै हुनुहुन्छ। पहिले थियो तर पानी चुहिएर पानी रसाएर हिलो हुने, त्यही भएर त्यसलाई भत्काएर ढलाई, पुनः ढलाई गरिँदैछ। नमस्कार,
नमस्कार।
यो चाहिँ के बनाउँदै हुनुहुन्छ?
हामी चाहिँ यो गृह श्रमिक ढाका लघु उद्यमी समाज नेपालको चाहिँ हामी आज छत ढलाई गर्दैछौँ। मेरो परिचय चाहिँ म विमला राई, यो ढाका लघु उद्यमी समाजको चाहिँ म कोषाध्यक्ष हो।
हजुर हजुर
अनि हामी सम्पूर्ण टिम चाहिँ आज यहाँ भेला भएको छौँ।
हजुर
यसको अध्यक्ष हुनुहुन्छ प्रेम कुमारी राई, उपाध्यक्ष अम्बिका राई लगायत हामी सम्पूर्ण टिमै यहाँ जम्मा भएको छौँ। हाम्रो यो सुरुमा चाहिँ हामीले 72-73 चाहिँ हामीले यो स्थापना गऱ्यौँ भनौँ, तल सुरु गरेको थियौँ।
हजुर
अनि त्यस पछाडि यहाँ फेरि एकदमै चुहियो, पानी रसायो चुहियो। अनि धरान उपमहानगरपालिकाको सहयोग अनि दाताहरूको सहयोगबाट फेरि यहाँ हामीले यतापट्टि चुहिनेतर्फ चाहिँ वाल लगाएर आजभन्दा पहिलो वर्ष वाल लगाइवरी चुहिनुबाट चाहिँ अलिकति सेफ भनौँ कुनापट्टि चाहिँ बनाएको थियौँ र पनि अलिकति गाह्रै भयो हामीलाई चाहिँ। यो चाहिँ किनभने एकदमै आवश्यक परेको, यो ढलाइ नगरी चाहिँ नहुने खालको आवश्यक परेकोले हामीलाई यो यसपालि यो बजेटमा चाहिँ योपालि उपमहानगरपालिकाले पनि हामीलाई 2 लाख रुपियाँ विनियोजन गरिदिनु भएको छ। त्यसमा चाहिँ हामीले टेवाको पनि सहयोग आएको छ, आर्थिक सहयोग आएको छ। लगायत हाम्रो देश विदेशमा हुनुहुने हाम्रो छोरा बुहारी, बहिनी, भाइ भतिजा सम्पूर्णले हामीलाई सहयोगहरू गरिराख्नु भएको छ होइन।
हजुर
अनि हामी यो सदस्यहरूबाट पनि, हामी यो टिमबाट पनि हामीले केही रकमहरू जम्मा गरेर हामीबाट पनि सहयोग भइराखेको छ। गर्दै हामीले चाहिँ यो छत ढलाई गर्न चाहिँ 82 सालमा चाहिँ हामीले सफल हुँदैछौँ भनौँ न। हाम्रो चाहिँ योजनाहरू चाहिँ धेरै छ, गर्नुपर्ने कामहरू धेरै छ होइन।
हजुर
केही मान्छेहरूबाट अब कुनै हाम्रो सङ्घ संस्था अथवा हाम्रो यो गाउँघर अथवा कसैले पनि हामीलाई सहयोग गर्न पनि सक्नुहुनेछ होइन। आफ्नो ठानेर आफ्नो गाउँको विकासको लागि केही सहयोग गरिदिनु पनि सक्नुहुनेछ, अब गरिदिन चाहनुहुन्छ भने होइन। अनि अरूभन्दा नि हामीलाई चाहिँ यहाँ केन्द्र घरको धेरै नै धेरै नै खाँचो थियो।
हजुर
अनि तल चाहिँ हाम्रो तालिम केन्द्र, यहाँ माथि चाहिँ हामीले मिटिङ बस्ने अथवा पर पाहुना आउँदाखेरि यसो बस्ने होइन।
हजुर हजुर।
मिटिङ बस्नको लागि पनि हामीलाई धेरै गाह्रो भएको थियो। त्यही कारणले चाहिँ हामीले योपालि चाहिँ सबैको सहयोगमा हामीले छत ढलाई गर्दैछौँ। अनि
अनि यो चाहिँ यो ढलाई सकेर माथि पनि तल आउँछ कि यति नै हो?
हाम्रो योजना चाहिँ अब माथि पनि लाउने चाहिँ हो, हामीसँग बजेट छैन होइन।
हजुर
अब कसैबाट अब सहयोग पायो, अब त्यस्तो खालको भयो भने हामीले चाहिँ माथि पनि बनाउने चाहिँ योजना छ हाम्रो चाहिँ, किनभने हामीलाई अति नै आवश्यक छ।
हजुर
तल अब तालिम केन्द्र भएपछि माथि बैठकहरू बस्नु पर्यो। अब मान्छे अब पर पाहुनाहरू भनौँ न होइन, आउनुहुन्छ बस्ने, यता यसो हामीलाई ठाउँै नभएको कारणले चाहिँ माथिको पनि योजनामा चाहिँ छ, अब बजेट छैन होइन।
हजुर हजुर।
हामीलाई कसैले अब सहयोग दिनुहुन्छ, सहयोगहरू जुटाउन सक्यौँ भने हामीले यो माथि पनि अब ट्रस लगाएर चाहिँ एउटा मिटिङ घर यसो पाहुनाहरू बस्नेसम्म, अनि अब हामीलाई यहाँ माथि पनि अब टोइलेटको खाँचो हुन्छ होइन। अनि त्यसको लागि पनि हामीले कतैबाट चाहिँ योजनामा चाहिँ छ, हामी प्रयास पनि गर्नेछौँ होइन। कहाँ अब कसरी के माग्नुपर्ने ठाउँमा पनि, अनि यसो सबै अब हाम्रो गाउँवासी अथवा देश विदेशमा हुने सम्पूर्णलाई पनि हामी त्यही जानकारी पनि गराउँछौँ। यहाँ उहाँहरूले पनि यसो सहयोग गर्नुभयो भने असम्भव भन्ने कुरा चाहिँ छैन होइन। जे पनि गर्नु सके अब कोसिस गरे सकिन्छ। त्यही भएर अब हामी पनि हामी सदस्यहरू पनि लगायत हाम्रो यो सम्पूर्ण टिम पनि एकदमै हामी कोसिसमा छौँ, यता माथि पनि गर्ने प्रयासमा छौँ। भरसक चाहिँ हामीलाई पनि अब कसैले हामीलाई नै यसरी कुनै दाताहरू निस्किनु भयो दिनुभयो भने हामी यहाँ माथि पनि ट्रस लाएर चाहिँ एउटा कोठा बनाउने अनि टोइलेट बनाउने हाम्रो चाहिँ योजनामा रहेको छ।
यो के अरे नक्सा त दुई तलेकै छ होइन त? नक्सा
नक्साहरू चाहिँ बनाइराखेको छ, दुई तलेकै छ।
दुई तलेकै छ।
अब यो यति भएको छ।
अहिले हालमा चाहिँ एक तले ढलाई गरेर छोड्ने है।
एक हजुर, दुई तले मात्रै अब ढलाई चाहिँ भयो। अब योजनामा अनि नक्सामा चाहिँ दुई तले नै छ। अब यो चाहिँ हाम्रो प्रयास चाहिँ छ। यहाँहरू अब हेर्नु नि सम्पूर्णले चाहिँ यसो केही हामीलाई सहयोग गर्नुभयो भने हामी पनि जुटेर हामी यो माथि पनि गर्ने चाहिँ योजनामा छौँ।
सन्देश दाइको
अनि यो के अरे मैले सुनेको देश विदेशबाट हाम्रो अब चिन्ने जति भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूले होइन सहयोग गर्नुभएको रहेछ है।
हजुर हजुर
उहाँहरूलाई दुई शब्दमा के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई पनि अब हाम्रो छोरी चेली हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू यहाँ हामीलाई माया गरेर हाम्रो गृह श्रमिक ढाका लघु उद्यमी समाज नेपाल भनेर हामीले यो पहिल्यै नै स्थापना भएको हो। यसलाई माया गरेर चाहिँ यसरी गर्ने है भनेर उहाँहरूलाई भने बित्तिकै उहाँहरूले सहयोगहरू पठाइराख्नु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र कुनै पनि अब विदेशमा हुनेहरूले हेर्नुहुँदैछ, कसैले यसरी हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि फेरि पनि होइन रिक्वेस्ट गर्छु, उहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु होला। हामी ठुलो योजनामा छौँ, हामी अरूको आसमा मात्रै होइन, हामी आफैले पनि गर्छौँ होइन, अरूले मात्रै होइन, हामी आफै पनि जुटिरहेको छौँ, गर्छौँ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। उताबाट पनि उयो गर्दै न।
नमस्कार,
नमस्कार। नमस्कार।
तपाईँको परिचय चाहिँ?
मेरो नाम प्रेम कुमारी राई।
सर। अनि यो अहिले ढलाइ हुँदो रहेछ होइन? यो अनि के अरे मैले सुनेअनुसार देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग रकम पठाएको भनेको सुनेको थिएँ, के यो कतिसम्म सत्य हो कि?
यो सही कुरा सुन्नुभयो, कुरा सुन्नुभयो, यो सत्य हो। हाम्रो चाहिँ पहिलो योजना चाहिँ हाम्रो वडा धरान उपमहानगरपालिका 15 नम्बर वडाबाट चाहिँ 2 लाख रुपियाँ हालिदिएको विनियोजन गरिदिनु भएको थियो। अनि त्यसैमा नै फेरि त्यतिले मात्रै नपुग्ने भएर हामीलाई फेरि सङ्घ संस्था हाम्रो टेवा दाता काठमाडौँबाट चाहिँ पनि आर्थिक सहयोग गर्नुभएको छ यो हाम्रो यो भवन निर्माणको लागिलाई। र त्यसै गरी हामीलाई देश विदेशबाट भाइ भतिज भान्जा छोरी भान्जी बहिनीहरूले पनि धेरैजनाले पठाइदिनु भएको छ, आफ्नो आफ्नो ठाउँबाट पठाइदिनु भएको छ। उहाँहरूको शिलामा नाम राख्ने गरी नै पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई हाम्रो यो गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको म अध्यक्ष हो।
ए हजुर।
अध्यक्ष भएको नाताले गर्दाखेरि उहाँहरूलाई पनि सबैलाई हामीले चाहिँ रिक्वेस्ट गरेको अनुसारले उहाँहरूले बुझेर आफ्नो संस्था हो, हाम्रो भवन हो, हामीलाई पनि पछि चाहिन्छ, हामीले पनि काम गर्ने ठाउँ हो यो, त्यो हल भनेको हाम्रै हो भनेर उहाँहरूले हामीले चाहिँ यो धेरै कुरा नगरी नै उनीहरूले बुझेर चाहिँ आर्थिक सहयोग पठाइरहेको छ। र हाम्रो यो गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको सल्लाहकारहरू टेकबहादुर लिम्बूज्यूबाट पनि 20,000 दिनुभएको छ र हाम्रो टोल विकासबाट पनि अनि हाम्रो कार्य समितिभित्रको साथीहरूले पनि सबैले आर्थिक सहयोग गरेकोले गर्दाखेरि यहाँसम्म हामी यो ढलाइसम्म मात्र आइपुग्न सकेको छौँ।
यो फेरि पनि कसैले सहयोग दिनु चाह्यो भने तपाईँहरूले केमा भेट्दा हुन्छ, केमा कन्ट्याक्ट गर्दा, यसैमा गर्दा हुन्छ कि तपाईँको कन्ट्याक्ट नम्बरहरू कुनै?
अब कन्ट्याक्ट नम्बरहरू म कन्ट्याक्ट नम्बरहरू दिन चाहन्छु र धेरैसँग छन पनि छ पनि, मैले फेसबुकमा पनि हालेको छु होइन। र यो यो मिडिया मार्फत पनि अब म के भन्न चाहन्छु भने अब हामीले यति ढलाइसम्म मात्रै गर्नु हुन सकेको छौँ, सफल भएको छौँ। अब यो माथिल्लो यो ढलाइदेखि माथि चाहिँ हाम्रो एउटा बैठक हल र अफिस हल। अब हामीले चाहिँ यो यहाँ चाहिँ माथि चाहिँ अफिस हल बनाउने, बैठक हल बनाउने, यसको लागि चाहिँ ट्रस्ट बनाउनुको लागिलाई चाहिँ फेरि पनि आर्थिक सहयोगको खाँचो छ। त्यसको लागि फेरि पनि हामी केही सबैलाई जानकारी गराउनेछौँ। धन्यवाद सर।
सदस्यहरूले।
तल जानु नि। अहिले क्लोजमा क्लोजमा क्लोज क्लोज। ल
अब खाने हो।
भयो होला, काम गर्दा गर्दा हेरिरहँदा भयो होला।
अब गाली आउँछ है, ऊ रिपोर्टरलाई त त्यस्तो भन्नु हुँदैन नि त, बौला भन्छ त मलाई भए। ए एउटा हाम्रो दुईजनाको सोलो जान्छ ल, सोलो इन्टरभ्यू।
सकेपछि मात्रै
छैन हो, अब यति सकेर होला नै त, अनि खप्नु जान्छ होला, अनि सकेर होला उसै को बोलाउँछ होला भनेको, बोलाउँछ बोलाउँदैन।
यहाँको लागि मानेन भने
मनाउनु पर्छ नि।
अनि फकाइरहेकै छ त अनि त्यसो हो।
माथिबाट चाहिँ ढलाइ हुँदैछ यहाँ।
चाहिँ नास्ता पाक्दैछ। पाक्यो नास्ता? के हो स्पेसली आज?
स्पेसली लोकल कुखुरा भन्नु
कुखुराको
लोकलको झोल,
झोल अनि के चिउरा?
यहाँ भए काटेर यसो धनियाँ लगाइदिनु पाएको भए कति राम्रो हुन्थ्यो।
खै विद्या दिदी धन्य ल्याउँछु त भन्दै थियो, कहाँबाट?
अब खाइसक्यो भने।
नास्ता कार्यक्रम हुँदैछ। नास्ता मिताहरू सँगै छ। हेलो, पवन चामलिङ यहाँ छ। दुईटा मित आज कति वर्षमा भेटेको अरे? हेलो मिता।
हो।
मिता
हामी दुईजना भयो 2-4 महिना।
महिना हो र वर्षमा भेटेको होला नि।
हजुर।
एउटै फ्रेममा दुईजना लेजेन्डहरू हो।
यो साटेर लिएर आइज, यो साटेर लिएर आइज।
हामी ढलाई गरेर आयो होइन, ढलाई छिटो सक्यो भने त
छिटै छिटो माइला बोले। सक्यो।
अब कति दिन
20 दिन पछाडि सक्यो, सक्यो भयो।
कटिङ भइसक्यो? एक फ्रेममा दुई लेजेन्ड छ। हवस् त, धन्यवाद यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। हस् त, बाई।